हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले ब्रिक्स शिखर सम्मेलनमा भन्नुभएको छ, कुनै पनि देशलाई अत्यन्त महत्वपूर्ण खनिज, प्रौद्योगिकी वा आपूर्ति श्रृंखलालाई हतियार बनाउनु हुँदैन। उहाँले ब्रिक्ससित सामूहिक रूपमा एआईको उपयोगलाई जिम्मेवारीसित अगाडि बढ़ाउने आग्रह गर्नुभयो। रक्षा मन्त्री राजनाथ सिंहले भन्नुभएको छ, अपरेशन सिन्दूरको सफलताले भारतको स्वदेशी रक्षा उत्पादहरूको वैश्विक मागलाई बढ़ावा दिएको छ। सर्वोच्च अदालतले बिहारमा चुनाव आयोगद्वारा विशेष गहन पुनरीक्षण विरूद्ध याचिकाहरूमाथि 10 जुलाईमा सुनवाई गर्नेछ। मौसम विभागले आज छत्तीसगढ़, पूर्वी मध्य प्रदेश, मध्य महाराष्ट्र र विदर्भमा मुसलधारे वर्षाको अनुमान गरेको छ। र विम्बल्डन टेनिसमा युकी भाम्री र उनको अमेरिकी जोडी रबर्ट ग्यालोवे आज साँझ पुरूष डबल्सको तेस्रो चरणमा खेल्नेछन्। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, कुनै पनि देशले महत्वपूर्ण खनिज, प्रौद्योगिकी र आपूर्ति श्रृंखलालाई आफ्नो स्वार्थका लागि हतियारको रूपमा उपयोग गर्नुहुँदैन। रियो डी जेनेरियोमा ब्रिक्स शिखर सम्मेलनको संवाद सत्रमा श्री मोदीले महत्वपूर्ण खनिज र प्रौद्योगिकी क्षेत्रमा अधिक सहयोगका साथ आपूर्ति श्रृंखलालाई सुरक्षित र लचिलो बनाउन ध्यान केन्द्रित गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले भन्नुभयो, ब्रिक्स न्यू डेभलपमेन्ट बैंक परियोजनाहरूमा माग आधारित निर्णय लिने, वित्तीय स्थिरता र राम्रो क्रेडिट रेटिङ बनाइराख्नमा ध्यान केन्द्रित गर्नु आवश्यक छ। प्रधानमन्त्रीले 21औं शताब्दीमा मानिसहरूको प्रगति र कल्याण धेरै हदसम्म प्रौद्योगिकीमा, विशेष गरी आर्टिफिसियल इन्टेलिजेन्स एआई माथि निर्भर रहेको बताउनुभयो। श्री मोदीले भन्नुभयो, भारतले एआईलाई मानवीय मूल्य र क्षमता बढ़ाउने माध्यमको रूपमा हेर्दछ। प्रधानमन्त्रीले भन्नुभयो, भारतले एआई शासनमा समस्या समाधान गर्न र नवाचारलाई प्रोत्साहित गर्न समान महत्व दिनुपर्छ भन्ने विश्वास गर्दछ। उहाँले एआईलाई जिम्मेवारीपूर्वक प्रयोग गर्नुपर्ने आवश्यकतामाथि जोड़ दिनुभयो। भारतले भनेको छ, ब्रिक्स नेताहरूको घोषणा पत्रले ग्लोबल साउथका देशहरूको अधिकांश चिन्ताहरूलाई सामेल गरेको छ। ब्राजिलको रियो डी जेनेरियोमा ब्रिक्स शिखर सम्मेलनको पहिलो दिनको समापनपछि पत्रकारहरूसितको कुराकानीमा विदेश मन्त्रालयका आर्थिक सम्बन्धका सचिव दम्मु रविले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीले बहुपक्षीय वैश्विक संगठनहरूमा सुधारको आवश्यकताबारे दृढ़तापूर्वक आफ्नो अडान राख्नु भएको छ। श्री मोदीले 20औं शताब्दीका संगठनहरूमा 21औं शताब्दीका चुनौतीहरूको सामना गर्ने क्षमताको अभाव रहेको र बहुध्रुवीय तथा समावेशी विश्व समस्याको आवश्यकता रहेको स्मरण गर्नुभयो।
He reiterated that the global organizations of the 20th century lacked the capacity to deal with the challenges of the 21st century, and therefore he underscored the importance of reforming the multilateral organization. He called for a multipolar and inclusive world order and stated that the global governance institution must undergo urgent reform to reflect the contemporary realities and times.
सचिव दम्मी रविले शिखर सम्मेलनमा सबै देशहरूले पहलगाम आतंकी हमलाको कड़ा निन्दा गरेको बताउनुभयो। उहाँले घोषणा पत्रले भारतका छिमेकी देशहरूलाई कड़ा सन्देश दिएको समेत बताउनुभयो। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले ब्राजिलमा ब्रिक्स शिखर सम्मेलन अवधि रूसका विदेश मन्त्री सर्गेई लावरोभसित भेटवार्ता गर्नुभयो। श्री जयशंकरले इरानका विदेश मन्त्री सैयद अब्बास अरागची तथा मेक्सिकोका विदेश मन्त्री जुआन रामोन डेला फुएन्तेसित पनि भेटवार्ता गर्नुभएको छ। रक्षा मन्त्री राजनाथ सिंहले भन्नुभएको छ, हालको अपरेशन सिन्दूरको क्रममा भारतको स्वदेशी उपकरणको प्रदर्शन क्षमताले स्वदेशी रक्षा उत्पादहरूको वैश्विक माग बढाएको छ। आज नयाँ दिल्लीमा नियन्त्रक सम्मेलनलाई सम्बोधन गर्नुहुँदै श्री सिंहले भारतको रक्षा क्षेत्रमा अपार सम्भावना रहेको बताउनुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा भारतले रक्षा क्षेत्रमा उल्लेखनीय आत्मनिर्भरता हासिल गरेको छ। श्री सिंहले भन्नुभयो, विदेशबाट आयात गरिएका अधिकांश रक्षा उपकरणहरू अहिले देशमै उत्पादन भइरहेका छन्।
फाइनेंशियल मैनेजमेंट को आगे बढ़ाते हुए डिफेंस इकोनॉमिक्स के क्षेत्र में भी आप आगे कदम बढ़ाएं और उसके पीछे कारण यही था, आज भारत सहित पूरा विश्व डी आर्मामेंट के नए दौर से गुजर रहा है और अब इस क्षेत्र में काफी कैपिटल इंटेंसिव इन्वेस्टमेंट भी किए जा रहे हैं।
उपराष्ट्रपति जगदीप धनखड़ले लोकतन्त्रका तीन स्तम्भहरू न्यायपालिका, विधायिका र कार्यपालिका बीच सन्तुलन बनाइराख्ने महत्वमा जोड़ दिनुभएको छ। श्री धनखड़ले भन्नुभयो, हरेक संस्थान आ आफ्नो क्षेत्रमा सर्वोपरि हुन्छ र एउटाले अर्को संस्थानमाथि गरेको हस्तक्षेप लोकतन्त्रका लागि खतरनाक हुन सक्छ। केरलको कोच्चीमा आज राष्ट्रिय विधि एवं उन्नत अध्ययन विश्वविद्यालयका विद्यार्थीहरूसित वार्तालाप गर्नुहुँदै उपराष्ट्रपति श्री धनखड़ले शान्ति र सद्भावमा आधारित विश्व निर्माणका लागि भारतले महत्वपूर्ण भूमिका खेल्नुपर्ने कुरामा जोड़ दिनुभयो। केन्द्रीय स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले राष्ट्र सबैका लागि सुलभ, किफायती र समान स्वास्थ्य सेवाको लक्ष्य पूरा गर्न तयार रहेको बताउनु भएको छ। श्री नड्डाले 1,77,000 भन्दा बढ़ी आयुष्मान आरोग्य मन्दिरहरू मार्फत स्वास्थ्य सेवामा मानिसहरूको पहुँच बढ़दै गएको बताउनुभयो। ई संजीवनी र टेलीमानस जस्ता प्लेटफर्महरूको माध्यमले विशेषज्ञ हेरचाहमा समान पहुँचलाई बढ़ावा प्राप्त भइरहेको छ। राष्ट्रिय दैनिकमा प्रकाशित एक लेखमा केन्द्रीय मन्त्रीले भन्नुभयो, मिशन इन्द्रधनुष अन्तर्गत 5 करोड़ 46 लाख नानीहरू र 1 करोड़ 32 लाख गर्भवती महिलाहरूलाई खोप लगाइएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। सर्वोच्च न्यायालयले आज बिहारमा मतदाता सूचीहरूको विशेष गहन पुनरीक्षण एसआईआर बारे निर्वाचन आयोगको निर्णयलाई चुनौती दिने याचिकाहरूको सुनवाई गर्न सहमति जनाएको छ। यस मामिलाको सुनवाई बिहिबार हुनेछ। न्यायाधीश सुधांशु धुलिया र जयमाल्या बागचीको खण्डपीठले राज्यमा मतदाता सूचीहरू संशोधन गर्ने निर्वाचन आयोगको निर्णय विरूद्धका याचिकाहरूको सुनवाईका लागि सहमति दिएको छ। निर्वाचन हुने राज्यहरूमा मतदाता सूचीहरूको विशेष गहन पुनरीक्षणको तरिका र समयलाई लिएर आयोगको कदमलाई सर्वोच्च अदालतमा चुनौती दिएको थियो। इजरायल र हमास बीच कतरमा संघर्ष विरामबारे पहिलो चरणको वार्ता बिना कुनै सम्झौता समाप्त भएको छ। प्यालेस्टिनी सूत्रहरूले यो जानकारी दिएका हुन्। कतरको दोहामा भएको वार्ताको उद्देश्य संघर्ष विराम र बन्धकहरूको रिहाईको लागि व्यावहारिक सम्झौतामा पुग्नु थियो। इजरायलका प्रधानमन्त्री बेन्यामिन नेतन्याहू वाशिङटन जानुभन्दा ठिक अगाडि संघर्ष विराम बारे वार्ता पुनः शुरू भएको थियो। यसैबीच इजरायलले हिजो राति यमनको पश्चिमी होदेइदाह प्रान्तमा रहेको रेडसी बन्दरगाहमा श्रृंखलाबद्ध हवाई हमला गरेको छ। मौसम विभागले आज मध्य महाराष्ट्र अनि विदर्भमा मुसलधारे वर्षा हुने सम्भावना जनाएको छ। आकाशवाणी समाचारसितको कुराकानीमा मौसम विभागका वरिष्ठ वैज्ञानिक आरके जेनामणिले ओडिशा, छत्तीसगढ़ अनि पूर्व मध्य प्रदेशको निम्ति आज भारी वर्षालाई लिएर रेड अलर्ट जारी गरेको अनि उत्तराखण्डको निम्ति अरेन्ज अलर्ट जारी गरेको बताउनुभयो।
अति भारी बारिश का जो वार्निंग है तो उड़ीसा का अंदरूनी क्षेत्र और उसी के साथ साथ सटा हुआ जो छत्तीसगढ़ और पूर्व मध्य प्रदेश के लिए है और जो सराउंडिंग एरिया है वो भारी बारिश का ऑरेंज कलर वार्निंग है, जैसे जीडब्ल्यूपी है, वेस्ट मध्य प्रदेश है, पश्चिम मध्य प्रदेश और पश्चिम भारत में मेनली जो पंजाब, हरियाणा, हिमाचल प्रदेश, उत्तराखंड और फर्दर जैसे राजस्थान, पूर्व राजस्थान और गुजरात, यहाँ ऑरेंज कलर का हेवी रेनफॉल वार्निंग है। राष्ट्रीय राजधानी दिल्ली का क्षेत्र के लिए हम लोग येलो अलर्ट रखा है, लाइट टू मॉडरेट ऐसे जो रेन चल रहा है कंटिन्यू करेगा क्योंकि मानसून ट्रफ काफी पास है।
आकाशवाणीको समाचार सेवा प्रभाग फोन इन कार्यक्रम पब्लिक स्पीक अर्थात जनवार्तामा आज राति 9:30 बजी कर्मचारी भविष्य निधि संगठनको डिजिटल क्रान्ति सेवाहरूमा सुधार र सरलीकरण विषयबारे परिचर्चा प्रसारित गर्नेछ। कर्मचारी भविष्य निधि संगठनका केन्द्रीय भविष्य निधि आयुक्त श्री रमेश कृष्णमूर्तिले परिचर्चामा भाग लिनुहुनेछ। वेम्बल्डन टेनिसमा आज भारतका युकी भाम्री आफ्नो अमेरिकी जोडी रबर्ट ग्यालोवेसित पुरूष डबल्सको तेस्रो चरणमा।
खेल्नेछन्। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले ब्रिक्स शिखर सम्मेलनमा भन्नुभएको छ, कुनै पनि देशलाई अत्यन्त महत्वपूर्ण खनिज प्रौद्योगिकी वा आपूर्ति श्रृंखलालाई हतियार बनाउनु हुँदैन। उहाँले ब्रिक्ससित सामूहिक रूपमा एआईको उपयोगलाई जिम्मेवारीसित अगाडि बढाउने आग्रह गर्नुभयो। सर्वोच्च अदालतले बिहारमा चुनाव आयोगद्वारा विशेष गहन पुनरीक्षण विरूद्ध याचिकाहरूमाथि 10 जुलाईमा सुनवाई गर्नेछ र मौसम विभागले आज छत्तीसगढ़, पूर्वी मध्य प्रदेश, मध्य महाराष्ट्र र विदर्भमा मुसलधारे वर्षाको अनुमान गरेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार साँझ 6 बजे सुन्न सक्नुहुनेछ।